को सुम्ती भन्ने ठाउँ चाहिँ नास्ता खाँदैछौँ। होटेल यो हो, गाडी यहाँ छ, गेस्टहरू भित्र बस्नु भएको छ। त्यही हो, अघि नै बिहान लगभग 4:30 बजीतिर हामी वहाँबाट हिँडेको, काठमाडौँबाट अहिले पुग्यो यहाँ। अब टक्क नास्ता खाएर हिँड्ने हामी। समोसा पाक्दैछ, आन्टी आफै बनाउनु भयो हजुरले समोसा?
अँ, रोटी नि सकियो।
हो र, यहाँ भिडियो बनाउँदैछु क्या म,
हामी 4 किलो चामलको रोटी सकियो आज त।
रेडी हुँदैछ।
गाडी नै कति धेरै आएको त नि अनि।
यहाँ उतातिर जाने
अच्छा, यता जम्मै रिजर्भ जाने बस।
ए बस। तीर्थयात्राहरू धेरै धेरै, तीर्थयात्रा भन्दा पनि अरू अरूमा गएर खाइरह होला नि।
मन्दिर गएर सुपर देउराली।
ब्रेकफास्ट सकाएर अब हामी निस्किन लागेको। सिक्दैछु, सबैले यसो साथ दिनु होला, सपोर्ट गर्नु होला, फेरि मलाई नजिस्काइदिनु होला जानेन भनेर। छोड्नु हजुरले एकछिन, खै छोड्नु त।
जान लाग्यो।
ल ल सुरु भइसक्यो।
हामी अब थुम्सीको जङ्गलबाट अगाडि बढिरहेका छौँ।
हो यस्तो भल नयाँ एक्सपिरियन्स हुन्छ अब।
गाइजहरू मेरो दार्जिलिङको सम्झेर नहाँसे फेरि। अहिले भतिज आएपछि त भतिजले पुरै बनाउँछन् थाहा छ मलाई। भतिज छन् के अरे भतिज आउने बेलासम्म मैले सम्हाल्छु। हामी यो थुम्सीको जङ्गल क्रस गर्दैछौँ। बाटो चाहिँ अलि हल्का बिग्रेको छ, अफरोड नै छ, तर पनि केही छैन। हामी एक्साइटेडले गर्दा यस्तो बाटो त केही प्रभाव छैन।
माथि यहाँको जाममा डबल कटिङ गर्दाखेरि जाममा परियो। माथिबाट फेकेर फेरि डबल बनाएर है। कति टाइम लाग्ला दाइ अब भन्नाले यो फाल्ने नै हो कि यो सफा गरेर छोडिदिने हो?
धेरै लाग्दैन। यो एकछिन झार्छ होला।
त्यता
माथिको पनि जामै छ नि त, हेर्नु न गाडी लाइनै।
माथि फेरि अरू पनि काट्दै हुन्छ।
माथि पनि छ।
ए
माथिकोले रोकेर त हो नि, नत्र अघि नै कति आउँछ गाडी।
ए
अब हेर्नु त यो फेरि अब झार्नै पर्यो गाडी, यता साइड गर्नै पर्यो एकछिन त।
अब हम खाना खाएंगे जी।
के छ दाइ?
ठिक छ, भिडियो बनाइरहेको छु कि भिडियो। दाउन्ने होटल कान्तिपुरमा घिउ हालेर मजाको खाना खाने हो अब हामीले।
पासपोर्टले कान्तिपुर रहेछ है। हामी
कतिको मुखमा देखाउँछ
भूपू प्रदेश 5 नम्बर प्रदेशको राजधानीमा छौँ। हाम्रो भतिज भेट भइसक्नु भएको छ। अब हामी आज नेपालगञ्जसम्मको यात्रा, सुर्खेतसम्मको।
सुर्खेत।
केही भन्नु?
हिँड्दै गाडीमा प्रब्लम आएछ। हेर्नु त ऊ नै रेडिएटरै फुटेछ क्या। यही गाडी बिग्रेर हो जस्तो लाग्यो।
यो कार
कार रेडिएटर बिग्रेछ।
हामी गोरुसिँगे यहाँबाट अगाडि हिँड्यौँ।
भएछ कि हेर्नु मैले
हामी चिया खाइयो, मिठै थियो चिया पनि।
त्यो खोलेर चार्ज गर्नु
ल चार्ज ल चन्द्रौटा अब 17 किलोमिटर रहेछ है। अब हामी लगभग 200 किलोमिटर हिँड्छौँ हामी आजको दिनमा।
बेसी अलि बेसी
हामी चाहिँ यो राष्ट्रिय निकुञ्जको टाइम कार्डमा हिँडिरहेछौँ। 31 किलोमिटर छ, तर 27 मिनट चाहिँ तपाईँको टाइम लाग्ने भयो। निकुञ्ज क्रस गर्नलाई 27 मिनट लाग्नुपर्ने रे भन्ने आर्मीबाट निर्देशन आएको छ। अब हामी त्यसलाई फलो गर्ने भयो, नभए जरिवाना लाग्छ।
हालेको।
त निर्जना म्याडमलाई केही बोलाउँ त।
हामी कहाँ?
हामी आज दिपक होटल गुराँसे दैलेखमा छौँ।
गुराँसे। ल सागर सर यस विषयमा केही बोल्नुहोस्।
अब हामी
म पनि बाँकी छु त गाइज, मलाई किन नबोलाएको हौ?
मेरो प्यारो पतिदेवले बिहान बिहान कति टाढा गएर दुःख गरेर मेरो लागि लाली गुराँस टिपेर ल्याइसकेको छ।
क्रिस दाइले, वाह Chris दाइले हामी सबैजना मिलेर फोन गर्ने भन्नु।
Thank you, I love you.
ओ my God, मलाई त कसैले लाली गुराँस पनि ल्याइदिएनन्, तिनीहरूलाई त ल्याइदिए रहेछन्, मेरो बुढाले त भिडियो मात्र खिच्छन्।
Shailu madam के भन्नुहुन्छ? ल सर केही भन्नुहोस् त। ल सर केही भन्नुहोस् ल म्याडमहरू।
हजुर, चिसो चिसो छ, दैलेखमा छौँ। अब आज कालीकोट जाने, रमाइलो भइरहेछ।
हो कस्तो रह्यो त अनि फर्स्ट दिनको एक्सपिरियन्स?
हावा लागिरहेछ होइन,
फर्स्ट दिन चाहिँ अलि लामै यात्रा भयो, थाकियो, तर रमाइलो भयो।
अलि थकाइ लाग्यो, अलि लामो यात्रा भयो।
ल thank you.
बस्ने यहाँ छिर्नु पऱ्यो गाडीमा। अब
मिलाएर बस्छौँ है, पहिला सुरु हिजो लिर्क्या थियो यार पुरै,
हजुर के भन्नुभयो?
हिजो धेरै बढारिएर।
डे टूको टुर सुरु हुँदैछ गुराँसेबाट अब कालीकोट मान्मासम्म।
त्यहाँनिर राख्नुपर्छ। म ल्याउँछु हजुर
मलाई लाली गुराँस चाहियो,
बस्ने त छिटो
भन ल।
मलाई लाली गुराँस चाहियो। म अलिक टाढाबाट खिच्छ कति नराम्रो देखिएँ म। मलाई लाली गुराँस चाहियो यो हातमा। मैले तिमीलाई दिन चाहन्थेँ तर तिमीले दिएनौ मलाई। ल्याउ त।
ल अब हामी चाहिँ गुराँसे हिजोको नाइट स्टे यता भयो।
यस्तै बसी
अब चाहिँ हामी कालीकोटको तय गर्दैछौँ। सर्नु लाग्नुपर्छ म्याम सरहरू। यतिकै सामान ल हजुर, यति सामान उहाँहरूलाई पनि देखाउनु, हजुरलाई पनि।
कालीकोटको भ्यू त्यही हो। गुराँसेबाट हामी अब टक्क लाएर हामी चाहिँ आज कालीकोटको यात्रा। घाम लाग्ला लाग्ला जस्तो पनि छ, बादलले छेकिरहेछ।
जानु जानु हजुर। अब चाहिँ अब 10 मिनटमा निस्किन्छौँ हामी।
अब हाम्रो यात्रा जारी गर्नुपर्छ है।
ल साउजी हामी चाहिँ लाग्यौँ, हजुरलाई धन्यवाद होइन। मिठो खाना खुवाउनु भयो हाम्रो मालिक।
फेरि आउनु होला। Welcome to
Gurase Deepak hotel and lodge, एकदम मिठो एकदम राम्रो सर्भिस गर्नुहुन्छ उहाँले। खाने चिज सबै चिज पाउँछ यहाँ।
चिसो हावापानी।
एकदम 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 हामीले सोचे जस्तो सबै हुन्छ यहाँ। हस्
ल हामी टक्क लाएर हाम्रो दाइ निस्किँदै हुनुहुन्छ। हामी गुराँस टिप्ने भन्ने चाहिँ योजना हो, तर अलि हामी गराउने भन्ने नै लक्ष्य छ होइन।
त्यसमा सक्सेस गराउँछौँ हामी।
हामी ओट लाएर ए नभए उ त्यहाँ माथेर छ होला दाइ, हेर्नु त सजिलो
हो त्यो रुख कसरी हेरौँ, एकछिन हेरौँ हामी।
त्यो रुख हेरौँ है।
अनि
हामी टक्क सिमसिम पानी परिराखेको छ। हामी चाहिँ लाली गुराँस टिप्न है।
हामी लालीगुराँस टिप्ने तयारी
हो त्यो रुख हामी सकिन्छ।
सकिन्छ होला त। तर मैले भन्नु खोजेँ जस हामी ट्याक्कै त्यो रुखनेर मजाले गाडी पनि त्यहाँनिर देखाइदियो भए कस्तो दामी हुन्थ्यो होला है।
बसेर त्यो भयो भने चाहिँ गजब हुन्थ्यो।
म लिएर आएँ त।
त्यो चाहिँ ल बिस्तारै बिस्तारै दाजु है, गुराँस टिप्न जाँदै हुनुहुन्छ है। ऊ त्यो पल्लो रुख सजिलो छ होला। अँ त्यो खास गाडी नै त्यहीँ राख्न पायो भए मजा हुन्थ्यो। कस्तो अरे?
झर सबै।
ल है, हामीले गुराँस लिएर आउँदैछौँ भाइ। उसो हामी कहाँ हो?
ल है गाइज, हामी गुराँसेबाट तल झर्दैछौँ गाइज।
ल खोइ मेरी बुढी हराइन् यार, मेरी बुढी कहाँ गइन्?
आउँदैछिन् हौ, आउँदैछिन्।
ओहो ल गुराँस, गुराँसै फुल्यो बनैमा तिम्रो मन फुल्यो।
ऊ दाइले गुराँस लिएर आउनुभयो नि।
सामान एउटा मैले फेरि छुट्टा छुट्टै यो सब।
ल सबैले गुराँस समाएर अनि गरौँ न।
ल ओ सरी सरी,
पछि पछि
हामी चाहिँ यो गुराँससँग रमाइरहेका छौँ सबैजना। ल
अब टक्क लाएर होइन,
तपाईँको फोन पनि दिनु न, कसको छ राम्रो फोनबाट पनि खिचिदिन्छु म फोटोहरू।
ल मेरो मेरो यसरी
यहाँ आउनु बुढी।
ल
अँ पछि पठाइहाल्नुहुन्छ। ल उभिनु त्यहाँ, मैले मेरोबाट भिडियो गराइरहेको छु, हजुरहरूकोबाट फोटो खिचिदिरहेको छु।
ल
फुल अलिक राम्रो देऊ न यार, लालीको
कतिवटा
त्यो सानो भयो
म लिन्न त्यसो
यहाँ फोटो खिच्ने कि खिच्ने हुनुहुन्छ।
के त्यसबाट खिचिदिनु म गर्छु।
राम्ररी देऊ न।
ल हो ल
ल
तिमीले दिने
यता हेर, पर्पोज हान्नु पर्यो का,
एकछिन
भएन कि कता हतार छ कि पुरै ल्याउ न, एउटा मात्र दिन्छ।
ओहो म तिमीलाई एकदमै पुरै
यति माया गर्छु कि, यति माया गर्छु कि, ओ my गड।
अब मिमा हो भन्नु
पानी पर्यो ल।
ल पानी पऱ्यो, पानी पऱ्यो।
ल
ल ओहो पुरै छोड्नुहोस् त, अलि
भयो। ल
अलि जाऊ न, म सानो मान्छेलाई बिचमा बस्न देऊ त।
नजिक तपाईँ,
देऊ त।
अलि नजिक हुन्न तपाईँ के छुट्टै अलि
हो भने आफ्नै बुढी होइन र।
आफ्नै बुढी हो त
त्यस्तै त्यस्तै लाग्यो।
हत्तेरी।
तपाईँले किन छेक्नुभयो त अनि आफ्नै बुढीलाई?
ओ गड,
मैले
होइन उहाँले।
अलि यता आऊ के।
ल ल ल ल ल रेडी।
म पछि देखिहाल्छु नि,
ल
यसरी देखाउनु।
रोक्नु एकछिन है। ओहो एकछिन रोक्नु, म पनि छुट्याउनु न मेरो विचारबाट।
अनि हो त सेल्फी
सेल्फी ऊ के मेरो मोबाइल लिउ न एकछिन।
हाम्रो क्यामेरा यतिको हो, यो त हाम्रो किन त नि यो दिनु
सेल्फी ल। ए होइन, यहाँ मोबाइल राख्दैछु। वा कस्तो राम्रो आएको यार फुपू।
एउटा सर्ट भिडियो नि बनाउनु न।
तपाईँबाट
त्यहाँ छ नि त।
त्यही छ क्या।
एउटा मात्र दिनु, एउटा हजुर अलिक सामान सामान। हामी चाहिँ सबजना आफ्नो तालमा फोटो खिच्दै हुन्छ, म चाहिँ एक्लै फोटो खिचिरहेको छु।
के के पुरै अनुहार यत्रो अनुहार।
ल यो चाहिँ गुराँसे गाउँपालिका यो घोडापास भन्ने ठाउँमा छौँ हामी अहिले, रमाइराखेका छौँ। लाली गुराँस थुप्रै फुलेको छ, बाटोमा देखाएका छौँ हामीहरूले होइन। अब एकछिनमा त्यो पनि देखिन्छ, केही छैन।
ल
अब विभिन्न ठाउँहरू, बाटोहरू, त्यहाँको सबै कुराहरू देखाउने नै छौँ हामी। यात्रामा छौँ, सेकेन्ड डे हो आज चाहिँ। अब हस्
तपाईँको नि यहाँ गर्नु कि त्यसरी
मैले त गरिहालेँ नि अघि,
सबै आफ्नो परिवारहरू के हो यो
मैले त फेरि अहिलेसम्म गरेको छैन। खै ल्याउ ल्याउ
रमाउँदैछन् केटाकेटीहरू, रमाउँदैछन्।
रमाउँदै हुनुहुन्छ, पर्पोज डे आज मनाइरहनु भएको छ।
ऊ यहाँ
ऊ यहाँ सुरु भयो फेरि।
ऊ त यता पनि ल।
यो पनि ल्याउ न त दिइसकेपछि के एउटा चाहिँ मैले लिनु त।
अनि
अब रोजले नभएर मैले अब लाली गुराँस
त्यो त सिकाउनु पर्ने रहेछ सरलाई।
रोज एउटा हुन्छ लाली गुराँस पकाइ टोपी लाउँछु म, जाडो भयो।
अन्त
मैले लेखेको पछाडि राखिदिएँ। अब
आउँछ
के लेखेको?
अच्छा
के लेखेको?
ओहो
ए दिदी यताबाट गरिदिनु।
आयो आयो।
गाडी
गाडी गइहाल्छ होला,
हिर्केर आएको छ।
आयो यार, हामी आउने बेलामा त
गइहाल्छ होला। भयो कि भएन?
खै भयो भयो।
भएको छैन नि फेरि पुरा गर्नु ल।
फेरि भएन अरे, भएको छैन भने फेरि
उहाँले फोटो खिच्नु भएको छैन।
लाली गुराँस लिँदै हिँड्नु
यता उता नजाइ।
यसो गर न।
ब्याक गरेर म पनि देखाउनु पर्यो नि त।
ए अँ हाम्रो त्यो कता गयो त त्यस्तो सिस्टम?
आइजाउ न हौ, मसँग चाहिँ कोही आउँदैनन् होइन। म एक्लै आएको है, म एक्लै आएको, यी सबै सँगै आएको, म चाहिँ एक्लै आएको।
स्टिक किनेर छैन है।
ल भगवान्, एकदम सट सटवाला मात्र बना।
ल हामी कर्णाली राजमार्गको अब सिमाना छिर्ने बेला भएको छ।
सुन्ने बेला भयो।
अनि यहाँ चाहिँ अब वादी समुदाय राज्यको चाहिँ अब यो राज्यले बनाइदिएको यी घरहरू छन् र वादी समुदाय भनेको चाहिँ अलिकति लोप उन्मुख जातिमा पर्छ।
यो राज्यले बनाइदिएको यो पनि घरहरू हो।
अनि त्यस पछाडि चाहिँ वादीहरू यो कर्णाली नदी, अनि यताबाट गएको कुन खोला अरे?
त्यो कर्णाली नदीको त्यो पारी
यो दैलेखबाट आएको हो, लोहोरे खोला र कर्णाली नदीको चाहिँ मिसिएको घाट।
यो लोहोरे, दैलेखको लोहोरे खोला घाट।
मेन छ। अनि त्यस पछाडि चाहिँ अब यो चाहिँ पुल छ। अनि वादी समुदायको घरहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै उसले गराएको होइन। अब यसलाई चाहिँ पहिला पहिला चाहिँ वादी समुदाय भनेर चाहिँ राज्यले अब यो अलिकति मनोरञ्जन गराउने तिर चाहिँ गर्थे, बाजा गाजा गीत गाउने कलाकारहरू भन्नुपर्छ हामीले, उहाँहरू चाहिँ पाइ पर्थे।
बाजा गाजाको अहिले एकछिन नछुटाउनुलाई, यसलाई नछुटाउनुलाई उताबाट कर्णाली राजमार्ग त्यही नै हो कि खास उताबाट आउँछ तल्लो बाटो।
ल ए तल्लो बाटो कर्णाली राजमार्ग।
हामी चाहिँ दैलेख
हामी दैलेख अन्तिम गरियो होइन, छ मतलब यताबाट अब हामी कर्णाली राजमार्गमा चाहिँ छोयौँ।
नाइ दैलेख त छ छुट्टै। यताबाट जे होस् अब हामी कर्णाली राजमार्गतिर लाग्यौँ, उताबाट आउने कर्णाली राजमार्ग।
अब उताबाट आएको कर्णाली राजमार्ग,
यताबाट आएको चाहिँ कर्णाली राजमार्ग हो, हामी उताबाट आउँथ्यौँ नत्र।
हजुर सर, अब यताबाट आउँथ्यौँ, अब चाहिँ हामी कर्णाली राजमार्ग लागेन होला।
यताबाट आउँथ्यौँ हामी चाहिँ। अब हामी कर्णाली राजमार्गको पुल फाइनल्ली ढुङ्गेश्वरको पुल सर अब हामी हिँड्दैछौँ होइन।
डुङ्गेश्वरको
ल राम्रो छ। दुल्लु नगरपालिकामा चाहिँ हामी प्रवेश गर्दैछौँ अब।
डुङ्गेश्वरको बजार
दुल्लु नगरपालिका, दुल्लु
त्यही हो, दुल्लु नगरका अलिकति परसम्म पर्छ दुल्लु नगरपालिका।
अनि यो चाहिँ बजार छ यता, राम्रो छ। यो पनि सायद उतै रारातिरै जाने टोली होला।
होइन होइन, यो चाहिँ नम्बरमा चल्ने गाडी फेरि।
ए हो, स्कर्पियो।
स्कर्पियो लोकल हो कि यो, कालीकोट जुम्ला नम्बर चल्छ।
ए तर यता पनि पाइन्छ होला यार माछा त यार
माछा पाइन्छ यता।
है, यहाँको कर्णालीको।
पाइन्छ। उता पारी असमको फेरि सुदूरपश्चिम हो,
अछाम, अछाम जिल्ला पारी पारी सुदूरपश्चिम।
पारी चाहिँ सुदूरपश्चिममा हो।
हामी यता
अरे असम हो,
हजुर सर,
हामी कर्णाली जाँदैछौँ। कर्णाली राजमार्गको चाहिँ फेदै फेद हिँड्दैछौँ।
टेक्नु पर्यो यार असममा, म त टेक्दैन।
असम टेक्ने भए चाहिँ अहिले त्यहाँ अगाडि हामी खाना खाएर 20 मिनट जति 10 मिनट जति हिँड्यौँ भने अनि उता पुलमा जान मिल्छ क्या।
ल
उता पारि असम जाने पुल र यतापट्टिको पुलमा।
हामीलाई मौसमले नि कस्तो साथ दियो नि, पानी परेन होइन। अब घाम लाग्ला लाग्ला जस्तो छ। सम्भवतः अब हामी रारा पुग्ने बेलामा चाहिँ अझ केही पनि नहोस् र अनि त्यसपछि हामी जब बोटिङ गर्छौँ त्यो बेलामा चाहिँ लाइभ स्नोफल होस् होइन। यो चाहिँ त्यो भइसकेपछि अनि मेरो इच्छा हो लाइभ केटाकेटीहरूलाई लिएर आएको।
केटाकेटी खुसी हुन्छ कि
अब आज होइन, अब यो अब फेरि यहाँ म गाह्रो के छ भने माबाट आउने चिज खान पाएपछि त फेरि खुसी हुने छ। त्यही भएर अब हामीले माछा खान्छौँ।
माछा मासु
मादक पदार्थ
मादक पदार्थ ए अँ मादक पदार्थ त सेवन गर्नुहुन्न। ल यसलाई मार्ने पर्छ।
मारिदिनु अनि उता।
म पुरै दौडिरहेको छु। सर रारा जाँदै, राराको बाटोमा धुलो उडाउँदै सर। आहा ल हामी यो पुरै यो गाडीमा हामी टर्निङ मोड्दै हिँड्दैछौँ। म गाडी भेट्टाउन जाँदैछु। अनि यो रारा जाने राजमार्ग हो। इस अब हामी जाँदैछौँ है। ल पुरै स्या स्या फ्या फ्या गर्दै है। आइया
के बनाएको
राम्रो राम्रो आरसिसी घर बनाएको रहेछ। सबैजना चाहिँ थकित थकित भन्ने कि एक्साइटेड भन्ने?
एक्साइटेड।
एक्साइटेड हुनुहुन्छ होइन?
अहिले थकित भन्नै मिलेन नि, यात्रै गरेको छैन।
छ अघिल्ला हो, एक्साइटेड हो हामी
छैन होइन, सुहाइरहेछ मलाई पनि।
हो। ल अब रोक्ने हामी अगाडि रकम ल।
रोक्नु लागि
यहाँ बजार रहेछ।
सानो बजार,
भेटतडी बजार
भेत्तडी बजार, हामी भेत्तडी बजारमा चाहिँ आइपुग्दैछौँ।
त्यहाँ
ए यहाँ मेडिकल ए जङ्गलमा। अनि यहाँ स्वास्थ्य सेवा केन्द्र रहेछ यो त। अनि हामी अब कति राम्रो बाटो आउनु थाल्यो। ल अब बाँकी फेरि अपडेट। ल दाजु हामी कहाँ आइयो अरे?
हामी चाहिँ अब यो दैलेखको नै हो। यो चाहिँ अब हामी हजुरको यसलाई दुल्लु नगरपालिका को हामी पालीमा छौँ अहिले।
दुल्लु नगरपालिका पालीमा।
यो चाहिँ पारी अछाम हो, सुदूरपश्चिम यो तुर्माखात गाउँपालिका हो यो पारीको चाहिँ। अब अहिले हामी यो दैलेखको दुल्लु नगरपालिका छौँ। अब हामी एकछिनमा हामी 8-20 नगरपालिका गएर हामी खाना खानेछौँ होइन। अब हामी चाहिँ बिहानको लन्च भन्छ नि, त्यो चाहिँ हामी अब के अरे टुनी बगर भन्ने ठाउँमा हुन्छ, त्यो चाहिँ 8-20 नगरपालिकै पर्छ।
हो
त्यो चाहिँ अब मिठो माछा यहाँको कर्णालीको अर्ग्यानिक माछा खुवाउँछु हजुरहरूलाई।
मिठो खाना खाइन्छ होइन? हो माछा कर्णालीको अर्ग्यानिक।
अब यही हो, यस्तै हामी बिस्तारै भनिरहेका छौँ, हिँडिरहेका छौँ, देखाइरहेका छौँ।
यही हो। हो
यसो हेर्नु होला, युट्युब च्यानल हो मेरो, आफ्नै नामबाट छ, उमेश राज धितालबाट।
हो म चाहिँ रारा आएको आइहुन्छु होइन।
म त यहीँको हो।
कोही चाहिँ कोही आउन पऱ्यो भने
आउनु पऱ्यो भने चाहिँ हामीले सम्झिनु हाम्रो जानकी दर्शन टुर एन्ड ट्राभल्स हो, गाडी यही हो, बस पनि छ है, सबैजना आउनु होला।
बाट यो एकदम राम्रो छ,
हस्,
एकदम नयाँ स्कर्पियो छ, सजिलो यात्रा होइन होइन।
अब यो कुरा हजुरहरूले बयान गर्ने हो, मैले चाहिँ अब यो मेरो बारेमा बयान गर्नुभन्दा नि हजुरहरूले बयान गर्नुभयो भने अब जस घुमेर आउनुभयो भने चाहिँ हजुरलाई अब जस अहिलेभन्दा नि अझै छ नि त, हामी त बल्ल सेकेन्ड डेज भयो, त्यही भएर हुन्छ।
हो उहाँहरूले चाहिँ कालीकोटको मान्छे यतैको एकदम आफ्नै ट्राभल। हजुर हो सेकेन्ड डेज भयो। अब ल हामी अब कोही आउन चाहेदेखि चाहिँ यो गाडी एकदम राम्रो छ, यस्तो मजाले लिएर आउनु भएको छ दाइले।
यस्तै यस्तै भिडियोहरू।
अब हामी चाहिँ एकदम इन्जोय गर्दै यहाँको अर्ग्यानिक चिज खुवाउँदै, दाइको बेस्ट भनेको यहाँको पोलेको रोटी खुवाउनुहुन्छ, सबै खुवाउँदै
हस्, धन्यवाद हजुरलाई। म खुवाउँछु, कोदेको चाहिँ खुवाउँछु बेलुका।
कोदेको रोटी खुवाउनुहुन्छ। त्यो गर्दै हामी त्यसपछि हामी जान्छौँ। ल फेरि अपडेट फेरि राख्दै जान्छौँ।
ल,
ल बाई।
यो चाहिँ हाम्रो कर्णालीमा ट्रक अट्किएर हैरान, गाह्रो छ हौ, गाह्रो छ। पारी अछाम हामी हल्का 2 मिनट भयो भने जाममा बस्नु पऱ्यो, फेरि खुलिसक्यो।
यत्रो हसिन परेको त्यत्रो त लाइफमा देखेको छैन मैले, ठुलो हसिन
अब हामी चाहिँ खाना खाने ठाउँमा आउँदैछौँ। र खाना खाने ठाउँ कुन भाइ?
टुनी बगर दैलेख
टुनी बगर, दैलेखको टुनी बगरमा चाहिँ अब मिठो खाना खाएर अनि हामी एकछिन आधी घन्टा जति रेस्ट गरेर अनि त्यस पछाडि हामी मानमा लाग्छौँ होइन, मान।
अपलोड गर्नुपर्छ नि, डकुमेन्ट अपलोड नभएर पेन ड्राइभमा हालेर लगेर डडेलधुरा लगेर अहिले त ठिक छ नेट त्यहाँनिर।
बाटोमा छन् त धेरै ठाउँ, तर लाग्छ हामीमा।
सिसीको अपलोड गऱ्यो होइन, अपलोड भयो एकछिनपछि त्यो अपलोडै हुन्न, अनि त्यसपछि फेरि रिजेक्ट हुन्छ, फेरि दुई तिनचोटि गरेपछि बल्ल
अनि शुभलक्ष्मी होटेल रहेछ यहाँनिर टुनी बगरमा। अब हामी जाने होटेल आउँदैछ।
अहिले त पुरै एचडी फाइबर गयो।
यो चाहिँ 8-20 नगरपालिका रहेछ। 8-20 नगरपालिका मैले सुनिराखेको नगरपालिका हो। यो चाहिँ अछामको सुन्तला होला सायद यहाँ चाहिँ होइन।
कोरिडोर त पुरै दैलेख रहेछ।
र सही कालीकोटे होटल एन्ड लज शाही 8-20 नगरपालिका 3 मा चाहिँ अब हामी जान्छौँ। यहाँ अब टक्क लाएर यस्तो यस्तो खानेकुरा पाइन्छ। ल ए हाम्रो पुसुहरू चाहिँ यता ऊ हुनुभयो। ल यसलाई तल उ गर्न त पुसु कुचेट्नु।
ए खै म भन्नु, हामी छौँ 8 जना
ल ल अब झन्
होइन, त्यहीँ बस्ने हो।
ल है झर्दै हुनुहुन्छ है।
त्यही अब 4-5 बज्छ होला, 4 बज्छ होला।
लास्ट अवस्था कस्तो अनुभव भयो?
अब हामी 3 बजी पुग्यौँ।
निको निको अनुभव भयो, निको छ एकदम,
निको छ?
खाने खाने कहाँ हो?
तमी निको छ नि?
त्यहाँ अन्टीकोमा हो
निकै छु बा।
बहुत निको छ, बहुत।
हो हेर त, ओहो ल हेर, यी
यस्तो आरामदायी यात्रा त म कहीँ गएकै थिइनँ।
मैं तो थक गई, मैं तो थक गई।
भोटिनी जस्तै भएछ मेरो बुढी।
ए हिलोमा धेरै एक्साइटेड नबनाउनु।
ऊ ल हेर,
बाउलाई पनि देखाइदिनु
ओहो ल म पनि छु है फेरि यहाँ।
म फिस्ने हो।
ल अब यता भित्र छिर्नु, यहाँ पछाडि छ तल।
अँ ल
अनि ल यहाँ बन्यो होला नि, के छ माछा साछा बनेछ नि, रेडी बनेछ नि। फेरि यहाँ बन्दा चाहिँ विचार गर्नुलाई राम्रो भन्नुलाई फेरि।
सुनिएन क्या अघि।
हाम्रोसँग त कहाँ सुनिनु रे त, ट्याक्कै एकदम मिठो खुवाउनु त।
ल खोइ ल यता देखाउनु त, हाम्रो किचनमा चाहिँ के के ट्याक्क बनाउनु भएको छ दाजुले होइन, मिठो अन्त ओहो देखेँ होइन।
अँध्यारो त तपाईँको अनुहार देखिन्न, अलिअलि देखिया त।
ल गजब
हामी चाहिँ अहिले खाना खाँदैछौँ।
ठिक गर्नुभयो, म सोच्दै थिएँ भिडियो निकाल्ने भन्दै।
हो ल
ओहो नाइस।
मलाई चम्चा चाहियो नि ल।
कस्तो चम्चा आउँदैछ एकछिन माथिमा होला।
ल हामी
कर्णालीको माछा टक्क खाना। अब यस्तै छ यहाँको बाटोघाटो, अब यो सबै कुरा व्यवस्था हुँदैन, अब के गर्ने।
एकदम राम्रो छ।
अरू केही भन्नु छ तपाईँलाई?
ल आज चाहिँ दाइले एकदम स्पेसल कर्णालीको माछा विथ भात घिउ होइन, पुरै अर्ग्यानिक खाना खाँदैछौँ।
विशेष तपाईँलाई सुन्दा चाख्नु अब कस्तो छ। तपाईँलाई चमच आउँदैछ नाच्दिनँ, यसको स्पेस पनि गइसक्यो। अब घुमिरहेका छौँ हामी चाहिँ।
यो पारी असम हो भने हाम्रो चाहिँ यो दैलेख हो है, यो माथि दैलेख हो, यहाँ पारी चाहिँ त्यो भयो। अहिले चाहिँ हामी यहाँ यसो हेरौँ न त भनेर हामी यहाँ आएको छौँ एकछिन फोटोसोटो खिच्नलाई।
फाइनल्ली मानमा बजारभन्दा माथिको हिउँ परेको क्षेत्र हामी त्यतैतिर जाँदैछौँ। अनि त्यस पछाडि चाहिँ हामी कालीकोटको अब एकदमै ठुलो भिरको नजिक नजिक छौँ होइन। अब त्यो कस्तो भने यो रक हुन्छ नि, लगभग 4 किलोमिटर बाटो चाहिँ एउटै ढुङ्गा एउटै पहरो खनेर गएको बाटोको छेउछाउमा छौँ र अहिले चाहिँ ठ्याक्क मानमा बजार देखिराखिएको छ। त्यहाँभन्दा माथिपट्टि चाहिँ हिउँ परेको छ। हामी चाहिँ त्यहाँ पुग्ने हो आज। र अब चाहिँ एकछिन पछाडि हामी फेरि एकदमै डेन्जर भिर चाहिँ हेर्छौँ। फाइनल्ली हामी कालीकोट प्रवेश गऱ्यौँ।
कालीकोट र दैलेखको सिमानामा प्रवेश गर्यो।
कालीकोट र दैलेखको सिमानामा चाहिँ छौँ र यो खोलाले चाहिँ दुईवटा ट्रक अहिले बर्खा बगाएको थियो, यसमा धेरै क्षति भयो। र यो बाटो चाहिँ हामी अब टक्क लाएर हामी कालीकोट प्रवेश गऱ्यौँ। Welcome to Kalikot. पर्यटन वर्ष 2020 को बनाएको रहेछ गेट। अब यस पछाडि हामी चाहिँ सीमा प्रारम्भ कालीकोट।
हामी यो ठ्याक्क कालीकोटको सिमाना लाग्यो बाबा।
ल
ढुङ्गा फाल्दै गरेको नै उता बारी बनाउँदो रहेछ, त्यही भएर अलिकति ढुङ्गा फाल्दा अरे। कर्णाली नदी यो कालीकोटको बाटो हो, पारी अछाम।
यो चाहिँ ढुङ्गै ढुङ्गाको, ओ my God, हो यही हो। आमामामा, यो हो कि हो, बाइकभरि कट्न गाह्रो छ, यस्तो अवस्था छ। हामी यस्तो खतरा पहाडको बाटो।
पानी आइरहेको ए त्यो पानी रहेछ आज,
ए झर्ना
यति ठुलो पानी आउँदो रहेछ, पानी छैन आज।
हो, आज कम रहेछ, झर्ना छैन तर डेन्जर बाटो है।
उता गयो ट्रक
असक्य ट्रक पनि हिँडिरहेछ हामीसित। पख पख हामी जान्छौँ, हामी ट्रकलाई पनि उ गरेर ल
त्यो सबै सिद्धियो।
त्यही हो मान्नु
मानमा
त्यो माथि यहाँ पुग्नु छ
I love you Kalikot. मानमा हामी आउँदैछौँ तिमीलाई भेट्न।
यो त्यहाँ हुम्ला जाने बाटो यही हो, कर्णाली हो,
यो हुम्ला जाने बाटो यो तल तल कर्णालीको हो, त्यो
हुम्ला जाने बाटो यो हो।
त्यही हो तल
त्यहाँबाट पारी कटेर
तल उता गयो
यहाँ तलबाट गए पनि भयो। त्यो हुम्ला त
हुम्ला हामी त जाने होइन, हामी त त्यहाँ
हामी होइन,
हुम्ला होइन, हुम्ला
त्यो पनि यस्तो डेन्जर छ कि पहाड छ कि मतलब ढुङ्गा बाहेक अर्को केही पनि छैन।
ढुङ्गा।
ल हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, पुरै ढुङ्गै ढुङ्गाको पहाडबाट बल्ल बल्ल त्यसै हुम्लामा गाडी नगएको भने होइन, बल्ल बल्ल यस्तो ढुङ्गा काटेर लिएर जानलाई चाहिँ कम्ती गाह्रो छ।
पुरै चट्याङ
ल यो चाहिँ एकदमै कालीकोट जाँदाखेरिको चाहिँ एकदमै खतरा चाहिँ रारा जाँदाखेरि चाहिँ खतरा बाटो भनेको चाहिँ यो हो।
धारा
यो पुरै ढुङ्गा हेर्न सक्नुहुन्छ, यो एउटै पहरो गरेर चाहिँ काटेको हो होइन।
यो नयाँ मान्छेले त गाह्रो चलाउनु त
अनि यहाँ चाहिँ गाडी चलाउन पनि एकदम प्रो मान्छे चाहिन्छ, किनभने यति डेन्जर छ कि हेर्नुहोस् अगाडि के छ केही थाहै छैन। अब यो ढुङ्गा सिङ्गल लेन छ अनि यस्तो खतरा ढुङ्गै ढुङ्गा ढुङ्गाबाट बाटो बनाउँदा पनि कसरी गरियो होला।
सिङ्गल लेन छ यो।
अब यो सेम एज हुम्ला जाने बाटोमा पनि सेम त्यस्तै छ, हेर्न सक्नुहुन्छ। त्यो पारी चाहिँ हुम्ला जाने बाटो हो भने यो हामी हिँडिराखेको चाहिँ अनि
हुम्लाको त छेउमा फाइदा रहेछ।
हुम्ला मुगु,
रारा जाने, ए मुगु जाने,
त्यसमा त कमसेकम यो अग्लो अग्लो
हुम्ला मुगु
हुम्ला मुगु जाने बाटो हो त्यो।
बाँसहरू त्यो हुम्लाको त केही छैन।
अनि
बल्ल
अब हामी चाहिँ यताबाट चाहिँ रारा जाने बाटो पनि अब यो एकदमै हुन्छ, त्यसले गर्दा ल आमामामामामा।
हुम्लामा बन्द बाटो बिग्रेको अस्ति भर्खर प्रोजेक्ट चल्यो रे भनेर।
अब दाजु चाहिँ प्रो यहाँ चलाइराख्नु भएको भएर आफ्नो घर पनि यता भएको हुनाले चाहिँ हामीलाई अलिकति सहज भएको छ।
मलाई चाहिँ अब हुम्लाको लागि त
र हेर्नुहोस्
यहाँ मिसिएको दुईवटा नदी,
हो कुन कुन नदी हो?
यहाँ मिसिँदो रहेछ दुईटा।
एउटा हुम्ला कर्णाली, यता तिला कर्णाली।
ए दुईवटा कर्णाली मिसिएर चाहिँ यहाँबाट कर्णाली भन्दो रहेछ होइन?
के के कर्णाली मिसिएको रे?
हुम्ला
यो हुम्ला कर्णाली, यो तिला कर्णाली।
हुम्ला र तिला?
हजुर, मुगु कर्णाली नै हो, तर त्यसलाई तिला नै कर्णाली भन्छ, खासमा मुगु कर्णाली।
कर्णाली प्लस हेर्नुहोस् यो बिचबाट रक काटेर यस्तो खतरा छ कि माथिको ढुङ्गा, ओ my God. यो एक्सपिरियन्स लिनका लागि चाहिँ आफै आउनुपर्छ, हेरेर भन्दा पनि।
यहाँ मिसिया छ।
यो बाटो हामी लगभग धेरै यस्तै बाटो हिँड्दैछौँ।
पहिला भोसपाराको यो उता पारी
अनि पारीको बाटो पनि त्यस्तै छ, हुम्ला जाने बाटो पनि सेम एज। अनि यहाँ एउटा झर्ना थियो, तर अहिले संयोग अहिले पानी अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ त्यो झर्ना देखिएन।
फेरि झर्ना
अब देखि
भइहाल्यो।
ल ल हेर्नुहोस् है, यो ट्याक्कै बिचमा यस्तो मजाले चाहिँ छिरिरहेछौँ कि यता र यता पहाडै पहाड छ ढुङ्गा, हामी बिचको बाटोमा छौँ। अनि त्यसपछि पारी हेर्न सकिन्छ, यस्तो खतरा बाटो छ कि यस्तो खतरा ठाउँ छ होइन। बिचरा यहाँको बस्ती बस्नलाई हामी काठमाडौँबाट कति लगभग आज हिजो बिहान कति घन्टा भयो हामी हिँडेको?
18 घन्टाको ड्राइभ।
हिजोको 18 घन्टाको ड्राइभ, आजको लगभग बिहान 8 बजेबाट अहिले कति 4 बजेसम्मको चाहिँ ड्राइभ गर्दाखेरि बल्ल आएछौँ भनेपछि यहाँबाट सेवा सुविधा लिनका लागि चाहिँ मान्छेलाई कति गाह्रो छ होला होइन? राजधानीको एसिस हुनको लागि चाहिँ कति गाह्रो छ होला। अनि त्यसपछि यो ठाउँमा स्वास्थ्य उपचार, स्वास्थ्य सेवा पाउनका लागि चाहिँ कति कठिन छ होला, शिक्षा पाउनको लागि कति कठिन छ होला। अनि त्यसले गर्दाखेरि चाहिँ एकचोटि नेपाल घुम्नको लागि चाहिँ कर्णाली आउनुपर्छ।
कर्णाली आउनुहोस्।
र अनि त्यसपछि तर फेरि जहाँ दुःख हुन्छ त्यहाँ स्वर्ग हुन्छ, त्यसैले हामी फेरि स्वर्ग जाँदैछौँ। स्वर्ग भनेको चाहिँ राराताल, स्वर्गको टुक्रामा चाहिँ एकदम जिउँदै स्वर्ग देख्नलाई। ल ल यो चाहिँ कालीकोटको मानमा बजार है। बेलुकाको बास चाहिँ हाम्रो त्यहाँ हुन्छ होइन, तर त्यहाँ पनि एकदम अहिले चाहिँ एकदम भूगोल अप्ठ्यारो भए पनि त्यतिको चाहिँ विकास भएको छ। यसैलाई चाहिँ मान्न पऱ्यो। टक्क लाएर यो फाँट रहेछ, गाउँ होला हेर होइन, अहिले गाउँ यस्तो मजाले चाहिँ उ भइरहेछ। अब फाइनल्ली अब हामी बाँकी भनेको चाहिँ ऊ त्यो रारा के अरे मान्माको टुप्पोबाट तल हेरेर सबै भूगोल अध्ययन गर्नेछौँ। हस्, धन्यवाद। धानसान कुटिया मान्छे यहीँ छु यार।
उता अगाडि गएर एकछिन।
ए
पर्नु है।